ल 안녕하세요। नमस्ते। आज चाहिँ पाठ 2 हो। 일과 생활하다 जीवनयापन गर्नु, 사물품에다 भनेको नि जीवन बिताउनु, जीवन कटाउनु। अब 활용하다, 이용하다, 이용, 활용, 사용। यो यहाँबाट चाहिँ योङ आएको है, यहाँबाट चाहिँ यो चाहिँ प्रयोग। यसमा हादा हादा थप्दै पनि प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नु। अब इ용하다, 활용하다, 사용하다 भन्यो भने चाहिँ प्रयोग गर्नु। 생활को 생활, अब 이용, 활용, 사용, यहाँबाट चाहिँ 용 प्रयोग, 품 भनेको सामान, 상품 अथवा 물품, 상품, 물품, 제품। यिनीहरू चाहिँ नर्मली सामान। अब केही न केही फरक चाहिँ छ। यहाँबाट चाहिँ फुम यसरी जीवनयापन गर्न प्रयोग हुने सामान गरेर चाहिँ दैनिक जीवनमा प्रयोग हुने सामान भन्ने चाहिँ पाठ छ है। 생활용품 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, प्रयोग हुने सामग्रीहरू भन्ने पाठ छ। ल भयो, सार सुरु भयो। अब इयोङ सायोङमा के फरक छ पढ्दै पढ्दै जाँदा पढौँ होला, एकचोटि सबै नघुसौँ। जाउँ तल। के हो यो? सिगे। केमा गर्ने सिगेलाई? केमा गर्ने? देमा गर्ने, दे मेसिन। इगन मोयो भनेको छ। इगन, यो इगन कहाँबाट आएको? इ ग सुनको सर्ट फर्म इगन। है, सर्टकटमा सर्टकट है, चुरिम्माल भन्छ यसलाई है। खु ग सुनको सर्ट फर्म चाहिँ खुगन। छ ग सुनको सर्ट फर्म चाहिँ छगन। यो चाहिँ सर्ट फर्म हो, यसको सर्ट फर्म हो है। अब इगन भनेको इग सुनबाट इगन, यो चिज भनेको, यो चिज चाहिँ के हो, 뭐예요 भनेको छ। अब के हो भनेर भन्दा एउटा मो छ, अर्को मुअत। मुअत भने पनि के नै भन्ने हुन्छ, मो भनेको नि के। अब युज गर्ने क्रममा चाहिँ अलिअलि है, यो खास यही नै हो भने चाहिँ यो मुअतलाई चाहिँ अलिकति फर्मलमा युज गर्छन्, फर्मल भाषामा, यसलाई चाहिँ इन्फर्मलमा भनेको अलिकति रेस्पेक्ट दिनुपर्ने ठाउँ छ भने के भनेर भन्दा मुअतको प्रयोग गर्छन् है, अलिकति रेस्पेक्ट दिने ठाउँहरूमा। सामान्यतया सामान्य बोलीचालीको भाषा छ, साधारण मान्छेसँग बोल्दैछ भने चाहिँ मो भन्छन्, लाउन चाहिँ जहाँ लाउने पाइयो, यहीँ लाउनुपर्छ भन्ने चाहिँ छैन। के भन्ने अर्थमा जहाँ लाउने पाइयो। अब डब्लुएच क्वेसनको कुरा गरौँ। यदि मुअत र मो भनेर क्वेसन गर्छ भने यसको एन्सर आउने बेलामा चिजवस्तुको नाम आउनु पर्यो, जीवजन्तु अथवा चिजवस्तु। सामुल भनेको सामुल, सामुल भनेको चिजवस्तु। थोङमुल भनेको के हो? कमेन्ट। थोङमुल। यदि क्वेसनमा 무엇입니까, 뭐요 भन्छ भने त्यसको बदलामा एन्सर के आउनु पर्यो? कि त सामुल आउनु पर्यो। जस्तै 무엇입니까 भन्यो भने 선생님입니다 भन्यो भने मिल्यो? मिलेन क्या। त्यसमा त्यसको बदलामा एन्सर के आउनु पर्यो? चिजवस्तुको नाम अथवा जीवजन्तुको नाम आउनु। 무엇입니까 भने 소입니다, 돼지입니다, 닭입니다 भन्नु पर्यो है। ल, 이건 뭐예요 भनेर क्वेसन गरेको छ। 시계요, यो के हो? घडी हो भने चाहिँ जवाब दिएको छ। ल, अब 문법मा जाउँ। 이에요, 예요 हो। हामीले 입니까, 입니다 भनेर पढाइसकेको छ नि हो। 입니까 र 입니다 भनेको फर्मलमा, यो चाहिँ इन्फर्मल भाषामा हो भनेर प्रश्न गर्दा पनि प्रयोग गरिन्छ, जवाफ दिन पनि प्रयोग गरिन्छ है। 이에요 र यो। अनि 이가 아니요 भनेको कुनै पनि नाउनलाई, जस्तै यो चिजलाई, कुनै चिज, वस्तु, ठाउँ, जे पनि यसलाई नाउनलाई चाहिँ, कुनै पनि नाउनलाई चाहिँ होइन भनेर भन्नु पर्यो भने, जस्तै यो यस्तो होइन, उस्तो होइन, ए त्यो नखाइ, त्यो त पानी होइन। यो गाउँघरतिर उडुसको, उडुस होइन, पतेरामा छर्क्यो भने तपाईँ सेतो हुन्छ नि, मोही जस्तै हुन्छ नि, ए त्यो मोही होइन नखा, होइन भनेर भन्नु पर्यो भने के, जस्तै यो हेलिकप्टरको पङ्खा होइन भन्नु पर्यो भने सिलिकन हो नि त होइन। हो, भनेको कुनै पनि चिजलाई चाहिँ यो चाहिँ यस्तो होइन, उस्तो होइन भनेर भन्नु पर्यो भने त्यो नाउनको पछाडि 이 अथवा 가, त्यसपछि 아니요 अथवा 아닙니다 लाउने। अनि अौवीमा छ शब्द भण्डारमा 사무실 물건। अब 사무실 물건 भनेको जस्तै अफिसहरूमा चाहिँ युज हुने सामानहरू, जस्तै के युज हुन्छ होला अफिसमा? अब ल्यापटपहरू, कम्प्युटरहरू होइन, डेस्कहरू, पेनहरू, पेन्सिलहरू होइन, त्यस्ता कुराहरू।
अनि सेङवाल इन्फो भनेको जीवनयापनमा आवश्यक पर्ने सामग्री अथवा प्रयोग हुने सामग्री। अनि मुनुवा र छङ्बो छ संस्कृति र जानकारीमा। 한국에서 알뜰하게 생활 생필품을 구입하는 팁। कोरियामा चाहिँ अब आल्तुल हादा भन्ने छ है, आल्तुल हादा। यो आल्तुल हादा भनेको के हो भने जति सकिन्छ सस्तो र बचाउनु, जति बचाउनु के, यसको एउटै मिनिङ चाहिँ बचाउनु। अब बचाउनु भन्दा त बचाउनुलाई फेरि कहाँ भन्छ भने आल्तुल हादा, आल्तुल हादा आवश्यक मात्राको प्रयोग के। जस्तै मानौँ हामीले एक महिनाभरिमा मानौँ 1 जिबी डेटा चलाइन्छ भने जति डेटा चलाइन्छ त्यति नै डेटा किन्यो भने चाहिँ युज हुन्छ नि त होइन। 1 जिबी डेटा चलाउनुहुन्छ, 5 जिबी डेटा किन्यो भने पैसा पनि धेरै गयो, अब डेटा पनि खेर गयो। जस्तै मानौँ हामी अब नेपालमा पनि बेला बेला सेल लगाइरहेको हुन्छ, कतिपय मार्टहरूमा भाटभटेनीतिर सेल लगाइरहेको हुन्छ। त्यो सेल लाग्छ भन्ने कुरा चाहिँ थाहा पायो भने कुन ठाउँमा कुन मार्टमा चाहिँ सेल लगाएको छ भन्दै चार्दै हिँड्ने समय पनि बच्यो, अनि मूल्य पनि पैसा पनि सेल लगाएपछि त कम मूल्यको हुन्छ नि त। हो, यहाँ पनि के छ भन्दा आल्तुल हातको अर्थ के हो, जसरी चाहिँ बचाउनु है, बचाउनु के, जसरी चाहिँ बचाउनु, चाहे त्यसले पैसा बचाओस्, यसले चाहे पैसा बचाओस् चाहे समय बचाओस्, पैसाको सेभिङ पनि भयो, समय सेभिङ, बचाउनु त बचायो है, बचाउँछ, तर के बचाउँछ, पैसा पनि बचाउँछ, समय पनि बचाउँछ है। आल्तुलादा सस्तो गरी बचाएर किफायती तरिकाले भन्ने हुन्छ। एउटा छर्यामादा, छर्यामादा भनेको के हो? हो, छर्यामादा सस्तो, सादा सादा सादा। अनि यो भनेको सस्तो भयो, सस्तो भएपछि के बचायो? पैसा बचायो। अब यसले अर्को पनि बचाउँछ, फेरि बचत गर्छ, के बचाउँछ? समयलाई बचाउँछ, समय जेलमा बचाउँछ। छर्यागादा, छर्यागादा बचाउने, सेभिङ गर्नु। आक्किदा हामीलाई जति मात्रामा चाहिन्छ त्यति मात्राको सामानलाई बचाएर, समय बचाएर, पैसा बचाएर जुन किन्ने गरिन्छ त्यसलाई चाहिँ आल्तुल हादा भनेर भनिन्छ। बचाउनु पर्यो, त्यसले पैसा बचाए पनि बचायो, समय बचाए पनि बचायो। जस्तै मानौ हामीलाई कसैले शनिबारदेखि यो फल्ना मार्टमा चाहिँ सेल लाग्दैछ है भनेर पर्ची दियो भने हाम्रो मार्ट चार्दै हिँड्ने समय बचे बचेन। अनि अहिले धेरैले अनलाइन युज गर्नुहुन्छ होइन, अनलाइनमा सामान किन्दा एउटा अनलाइनमा सस्तो हुन्छ भन्ने पनि छ, हुन्छ न थाहा छैन, खासै म चलाउँदिनँ। अनि अनलाइनबाट सामान किन्दाखेरि त्यो मार्टमा गएर सामान हेर्नु पर्यो त, मजाले घर बसेर सामान हेर्न पाइएन, त्यसले के बचायो? समय बचायो। अब मार्टहरूबाट विभिन्न दिने पर्चाहरू छ, त्यो पर्चाहरू दियो भने त्यसले के बचायो? पैसा बचायो। हो, तर आल्तु लादा भनेको बचाउनु, चाहे त्यसले पैसा बचाओ चाहे समय, जति मात्रामा आवश्यकता पर्छ त्यति मात्राको चाहिँ प्रयोग गर्नु अथवा त्यसले चाहिँ चलाउनु चाहिँ आल्तु लादा भन्ने छ। अनि कोरियामा चाहिँ सस्तो गरी बचाएर चाहिँ दैनिक जीवनयापनका सामग्री चाहिँ किन्ने खुइबादा टिप कसरी किन्ने त नि, पैसा र समय बचाएर चाहिँ सामान कसरी किन्ने कोरियामा भन्ने टिप छ अरे यहाँ। यो टिप अप्नायो भने चाहिँ सस्तो गरी समयलाई र पैसालाई बचाएर चाहिँ सामान किन्न सकिन्छ भन्ने कुरो सिकाउँदैछ अरे। बुझ्नुहोस्, खुइबादा, खुइबादा भनेको के हो? खरिद गर्नु, किन्नु, खुइबादा। यसको फिसो के के थाहा छ भन्दै जाउँ त। खुमे आधा, खुमे आधा, सबभन्दा सबलाई थाहा हुने सादा, सादा, अरू पनि छ। मेई बादा, गुड, मेई बादा। यो चाहिँ खरिद गर्नु है, खरिद गर्नु, किन्नु, खजियामा किन्नु, खरिद गर्नु, खरिद गर्नु। ल सारियो। बेच्नलाई के भन्छ? फाल्दा, फान्मे आधा, बेच्नु। यो मेमे हादा भनेको के हो नि? मेमे हादा, मेमे खरिद बिक्री, मेमे हादा, मेमे हादा खरिद बिक्री गर्नु, खरिद बिक्री गर्नु, मेमे हादा। मेमे हादा भनेको खरिद बिक्री गर्नु।
आल्तुलाता भन्यो भने छरेमा हाता पनि पर्यो, छर्याक पनि पर्यो, बचाउनु पनि पर्यो, समय बचाउनु पनि पर्यो। सिगानुल आक्किता भनेको समयलाई बचाउनु, जोगाउनु है। ल मेटौँ, किताब त भरिनु भयो त। किन्ने पनि बेच्ने पनि भनेको क्या। किन बेच गर्नु? सागो फात्ता। किन बेच के किनेर नि किन बेच गर्नु। ल सोबी हाता पनि थाहा छ? सोबी हाता, सोबी हाता उपभोग गर्नुलाई सोबी हाता भन्छ। सोबी हाता भनेको उपभोग गर्नु, उपभोग गर्नु, युज गर्नु क्या। कुनै पनि सामान किनेर त्यसको उपभोग गर्नलाई सोबी हाता भन्छ। सोबी हाता उपभोग गर्नु। ल भयो बेटा है। के हाँक्सु म के भनेको? भनेको यो पाठ किन पढेको अरे क्या, यो पाठ पढ्नु उद्देश्य के हो अरे? अब एउटा चाहिँ मूल गहने सामानको इरमुल मुतको नाम सोधेर थेदाबाल सुइता, सामानको नाम सोधेर जवाफ दिन्छ। यो सामान के हो भन्दा यस्तो चिज हो भनेर भन्न सक्नु पर्यो अरे। अर्को चाहिँ छिसी आधा निर्देश गर्नु कसैलाई, छिसी आधा निर्देश गर्नु, सङ्केत गर्नु, निर्देश गर्नु, निर्देशन गर्नु क्या, सङ्केत गर्नु पनि हुन्छ। फ्योसी भनेको नि फ्योसी, फ्योसी आधा सङ्केत गर्नु, फ्योसी आधा भन्छ। म्याङन्याङ हाता भनेको के हो? आदेश दिनु। म्याङन्याङ हाता, म्याङन्याङ हाता आदेश दिनु, आदेश दिनु। म्याङन्याङ हाता भनेको आदेश दिनु। ल छिसीहरू मुतको थेदाबल चित्ता, यो निर्देशन गर्ने भाषा शब्द सोधेर जवाफ दिन सक्ने। ल बेटा त्यो ल सामुसिल मुल्कन भनेको अफिसका सामान। यो कहिलेकाहीँ सर्टकटमा सामु भनेको नि अफिसै हुन्छ है, सामु मात्रै भनेको अफिस। सामुजिक भनेको अफिसियल कामहरू, अफिसियल कामलाई सामाजिक भन्छ है। सामु भनेको नि अफिस, सामुसिल भनेको नि अफिस। यो सिल भन्ने शब्दले कोठा भन्ने अर्थ बुझाउँछ क्या, कोठा भन्ने अर्थमा सिल। जस्तै वाजाङ सिल भन्ने छ नि, सिल हो कि होइन? ख सिल, छिम सिल, थारे सिल, सिल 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 जस्तै ख्यो सिल, ख सिल। ल सामुसिल मुल्कन भनेको अफिसका सामानहरू। इगत भनेको के हो? यी भनेको यहाँ अथवा यो, गत भनेको चिज, छगत ऊ त्यो चिज, खुगत त्यो चिज। यो मुवत भनेको नि मो भनेको दुइटैको के। अब अलिकति मान्छेले त्यो बोल्दाखेरि है, लेख्दा यही भन्ने चाहिँ छैन, बोल्दाखेरि चाहिँ अलिकति फर्मल बोल्न पर्यो भने चाहिँ मुवतको प्रयोग गर्छन्, अलिकति क्याजुअली बोल्न पर्यो भने चाहिँ यो मोको कुरा मोको प्रयोग गर्छन्। त्यो त्यस्तो पुरै फर्मल भन्नु चाहिँ परेन। अब मुवत र मो भनेर कुनै पनि चिज वस्तुलाई चाहिँ के हो भनेर सोध्न चाहिँ भाइ हो। के हो भन्यो भने अब यो के हो? वाजाङभुम भयो, यो यल्से, यो छिगाप, यो फित, यस्ता खालका चिज वस्तुलाई सोध्यो भने चाहिँ मुवत अथवा मोको प्रयोग गरिन्छ भनेर भनेको छ है। सिल कोठा भनेर थाहा छ क्या। अब चित्र त यहाँ छ, हेर्नु मिल्दैन, तल जाउँ है। यनफिल भनेको के? ए यो सेक यनफिल भन्ने हुन्छ एउटा। सेक यनफिल भनेको त्यो हुन्छ नि कलरको, त्यो कलरवाला पेन्सिल, कलरवाला पेन्सिल के भन्छ त्यसलाई, केटकेटीले कलर किन्दैन यसो यसो कलर पेन्सिल, सेकफिल पनि भन्छ, सेकफिल पनि, सेकफिल। अनि फिलथोङ, फिल्थुङ भनेको पेन्सिल राख्ने बक्स, ज्यामिति बक्स, पेन्सिल बक्स ज्यामिति बक्स भन्ने भयो। चित्र चाहिँ फिल्थुङको चित्र आएको छ योभन्दा पहिला रिसनिङमा छ। यनफिल भनेको, यनफिललाई केमा गनिन्छ? कसले के भनेको? जारु। के अरे यो फिल्थुङ, त्यसलाई नि फिल्थुङ भन्दा भयो राख्ने कुरा। फुल पेन, पेन केमा गन्छ? जारु। खावी भनेको के हो? कैँची। खाल चक्कु। सिगे घडी। सेगे भनेको हो नि खाल्यक। अब कोरियन हामीले अब यहाँ पढ्दा दुई खालको क्यालेन्डर पढ्नुपर्छ है। एउटा ओम्न्यक भन्ने पढ्नुपर्छ, यो कोरियन पात्रो। एउटा याङन्यक भन्ने पढ्नुपर्छ, अङ्ग्रेजी पात्रो। यो कोरियन पात्रो, यो चाहिँ अङ्ग्रेजी पात्रो। खाल्यक भनेको क्यालेन्डर, ओम्न्यक भनेको कोरियन पात्रो, याङन्यक भनेको अङ्ग्रेजी पात्रो। कम्प्युटर कम्प्युटर, आनग्यङ चस्मा, पौडी खेल्दा लाउने चस्मालाई के भन्छ? पौडी खेल्दा लाउने चस्मालाई सुग्यङ। सुग्यङ भनेको पौडी खेल्दा लाउने चस्मा, यसरी घाप्राक्क त्यो पानी नपस्ने चस्मा के, त्यसलाई सुग्यङ भन्छ है। पौडी खेल्दा लाउने चस्मालाई सुग्यङ भन्छ। हिउँदे फोन अथवा हिउँदे छन्वा भनेको मोबाइल फोन। Mobile phone. यो हिउँदे भनेको मिनिङ थाहा छ तपाईँलाई? हिउँदे के हो? हिउँदे भनेको, हिउँदे भनेको एक ठाउँदेखि अर्को ठाउँमा लान सकिनेलाई हिउँदे भन्छ क्या। फोनलाई बोकेर हिँड्न सकिन्छ नि त, तर त्यो छनको पहिला पहिलाको टिरिङ टिरिङ गरेर बोकेर हिँड्नु मिल्छ? तार राखेको हुन्छ त, केही ठाउँमा लान मिल्छ नि त। हो, यो हिउँदे भनेको एक ठाउँदेखि अर्को ठाउँमा सजिलैसँग लान सक्ने गरी लान सक्ने, त्यसलाई हिउँदे भन्छ। हिउँदे सन्मा फोन। खेसन्गी के हो? खेसन्गी भनेको खेसन आधा भनेको के हो? हो, खेसान हादा भनेको हिसाब गर्नु, हिसाब गर्नु, एउटा हिसाब गर्नुहुन्छ, एउटा खानाको मूल्य तिर्नु पनि खेसान हादा भन्छ है। मूल्य तिर्नु, मूल्य तिर्नु पनि खेसान हादा। ए खेसन हादा भनेको के हो नि फेरि? खेसन हादा, खेसान हादा भनेको हिसाब गर्नु अथवा मूल्य तिर्नु। खेसन हादा भने चाहिँ यो खेसन हादा भनेको सुधार गर्नु, कुनै पनि बिग्रेका कुराहरूलाई सुधार गर्नु, मर्मत गर्नु जस्तो के ए। जस्तै मेसिन बिग्रेको थियो, पङ्खा चल्थेन, यसलाई बनाएर चल्ने बनायो भने त्यसलाई खेसन हादा भन्यो भने सुधार गर्नु। खेसन हादा भनेको सुधार गर्नु अथवा मर्मत गर्नु भन्दा नि भयो। हेलो, ल भयो। खप, खप भनेको के हो? कप भनेको कप हो। कपलाई केमा गर्छ? कपै पनि एकाइ हो है, मूल हान खप पनि भन्छ। खप भनेको पनि एकाइ हो। ल मेटाइदिउँ। 관계 있는 것끼리 연결하세요। सम्बन्ध हुने चिजहरू बिचमा चाहिँ 연결하다 भनेको के अरे? 연결하세요 भनेको जोड्नुहोस् भनेको, जोडा मिलाउनुहोस् भनेको। कम्प्युटर कहाँ छ? कम्प्युटर, यो के हो? बोलपेन हो। बोलपेन, थाल्य, आन्ग्याङ। यो चाहिँ आफै गरेँ, अब सधैँ त गर्दैन फेरि। ल इए हो, ये हो। यो फी ख्यक्सिक ख्यक्सिकचक भनेको अरे? ख्यक्सिकचक भनेको औपचारिक फर्मल, फी ख्यक्सिक भनेको अनौपचारिक भनेको क्या। अब यही कुरा है। अनौपचारिक भाषामा भनेको साधारण बोलीचाली भाषा, अनौपचारिक भाषामा साधारण बोलीचाली। अनौपचारिक भाषामा कुनै पनि नामको परिचय गर्दा वा नामलाई तोकेर प्रश्न गर्दा प्रयोग गरिन्छ। परिचय गर्दा पनि प्रयोग गरिन्छ अथवा कुनै पनि नामलाई तोकेर यस्तो हो उस्तो हो भनेर सोद्धा पनि प्रयोग गरिन्छ है। अब फाचिम छ भने के लाग्छ? अन्तिममा फाचिम भए, अन्तिममा फाचिम भए इएयो लाउने, अन्तिममा फाचिम नभए येयो लाउने। अब यता हेर्नुहोस् है, अब हामीले इम्निका र इम्निदा भनेर सोद्धा प्रश्न गर्दा के जोडेको थियो? इम्निका। एन्सर दिँदा इम्निदा। तर यसमा चाहिँ प्रश्न गर्दा पनि यही, जवाफ दिँदा पनि यही। अब तर के फरक छ भन्दा प्रश्न गर्दा चाहिँ येयो येको पछाडि के गर्ने? क्वेसन मार्क। जवाफ दिँदा चाहिँ फुल स्टप। जस्तै खाबाङ फाचिम छ, येयो लाउने कि यो लाउने? हो, खाबाङ इ ए यो भनेर यसरी क्वेसन मार्क गरेछ भने यसले प्रश्न गरेको, यही वाक्य नै प्रश्न हो। अब यसलाई एन्सर दिनु पर्ने भने के भन्नु पर्यो? ने खाबाङ इ ए यो उ। अघि हामीले प्रश्न गर्दा पनि यो नै लागेको छ, जवाफ दिँदा पनि यो नै लागेको छ। तर प्रश्न गर्दा पछाडि कुन चाहिँ चिन्ह छ? प्रश्नवाचक चिन्ह छ। जवाफ दिँदा चाहिँ फुल स्टप। यसरी चिन्ने हो। त साग्वा यही हो भन्यो भने ने साग्वा। जस्तै म भनेको के? अब यही हो लाग्छ कि इयो लाग्छ? फाचिम छ, नभएपछि के लाग्छ? हो, म ए यो भनेको के हो भनेको भयो। अब केही भनौँ न, विजाला विजा ए यो फाचिम नभएपछि यो। अब यनफिल थियो नि, यनफिर ए हो होइन, जे भने पनि भयो। भनेको कुनै पनि नाउँलाई हो भनेर परिचय गर्दा त विजा यो भनेको यो कुर्सी हो भनेर चिनाएको हो किन हो? प्रश्न गर्दा हो भनेर प्रश्न गर्दा र हो भनेर जवाफ दिँदा प्रयोग गरिन्छ। कस्तो भाषामा? साधारण बोलीचालीको भाषा है। ल, जस्तै मेरो पेसा यस्तो हो, मेरो पेसा उस्तो हो भनेर केही कुरा पनि परिचय गरिदिन्छ भने त्यति बेला नाउनको पछाडि के जोड्ने? ये यो, इए यो, इम्निदा, इम्निका चाहिँ जोडिन्छ है। मेटौँ। मिनिङ सोचौँ है। छुव भनेको कर्ता सब्जेक्ट, सोक्सङ भनेको विशेषता, मेङ्सा खेरबादा जोड्नु, फिक्यक शिक्षक भनेको अनौपचारिक, साङवाङ अवस्था, मुन्जाङ भनेको वाक्य, ससुल भनेको व्याख्या वर्णन। ल, फाचिम छ भने ये हो, फाचिम छैन भने यही हो। अझै खप छ, कप हो भन्यो भने खबी यसलाई कप यो भन्ने नै ख बी ए यो भनेर भन्नुपर्छ। भन्ने बेला फाचिमलाई कहाँ लाने? माथि लाने। अनि सिगे ये यो भनेको घडी हो, यो चाहिँ घडी हो भनेर परिचय गराएको है। 이건 계산기예요. 계산기 받침 छ? नभएपछि के लाग्छ? ए हो। 그건 안경이에요. 받침 छ कि छैन? 받침 भएपछि ए हो, त्यो चाहिँ चस्मा हो। अब 어느 나라 사람이에요, कुन देशको मान्छे हो भनेर सोधेको छ। 받침 भएपछि ए हो। अब 베트남 사람이에요, म चाहिँ भेटनामको मान्छे हुँ। नुगु यो भन्ने एन्सर कति हो? नुगु भनेर प्रश्न गरेपछि एन्सर के हुनु पर्यो? व्यक्ति बादशाहको नाम। को भनेको छ? स्याउ भन्ने मिल्छ र?
को भनेको भन्नु पर्यो? हाक्सेङ ये हो। अब यसैमा मुवस ये हो अथवा मो यो भन्न नि पाइयो। यो भने पनि के भन्नु पर्यो? सागवा भने कि हाक्सेङ भने कि चुबाङ भन्ने? सागवा अरू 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 के भन्थेँ मैले? के हो भनेर प्रश्न गर्यो भने एउटा सामुल चिज वस्तु, अर्को चाहिँ जीव जन्तु। के हो भन्दा गाई हो, के हो भन्दा भैँसी हो, के हो भन्दा बाख्रा हो, के हो भन्दा कुखुरा हो। जीव जन्तु र चिज वस्तुलाई सोध्नु पर्यो मुअसियो अथवा मुअसिम्निका अथवा मोयो। यसमा क्वेसन गर्यो भने नाम, चिज वस्तुको नाम एन्सर, एउटा चिज वस्तु अर्को जीव जनावरको नाम आउँछ है। जीव जनावर। यो नुगु भनेर सोध्यो भने व्यक्तिवाचक नाम आउनु पर्यो। नुगु भन्यो भने अदि भन्यो भने के आउनु पर्यो? अदि हो भन्यो भने अदि ये यो भन्यो भने के आउनु पर्यो? हो, स्थानको नाम आउनु पर्यो, स्थानवाचक नाम आउनु पर्यो। ल, अदि भन्यो भने स्थान, नुगु भन्यो भने व्यक्ति, मोह तथा मो भन्यो भने चिज वस्तु। अब हामीले चाहिँ अनुनारा सारामी यो भनेर के भन्नु पर्यो? यो अनुनारा साराम इम्निका भन्यो भने पाइयो होइन? इम्निका भन्यो भने अलिकति फर्मल सिचुएसन अथवा अलिकति औपचारिक अवस्था, यो भन्यो भने चाहिँ साधारण बोलीचाली हुँदा साथीभाइसँग बोल्दा भन्ने मात्रै हो। ल हटाउ। ल खुरिम भनेको खुरिमुल फोगो चित्रलाई हेरी थेवारुल वार्तालापलाई वानसङ हाँसे यो वानसङ आदा मामुरी हादा माछिदा कुन्नेदा बिर्सियो। कति लेखा र? लेखा छ, एक च्याप्टर लेखा छ। वानसङ हादा वाल्यो हादा माछिदा के लेखा छ? मिनिङ पढ्नुहोस् है, मिनिङ। ल इगन ह्युदेफोन यो भन्छ, यो चाहिँ फोन हो, मोबाइल फोन हो भन्छ, फोन हो। ने के भन्नु पर्यो? ने यो दे फोनी ये हो भन्नु पर्यो कि फोन इए हो भन्ने होइन के, फोनी ये हो भन्नु पर्यो। 태국 사람이에요 भनेको छ। 태국को थाइल्यान्डको मान्छे हो यो। झन्डा कहाँको? 태국। 네 태국 사람이에요 भन्नु पर्यो। साराम इएयो भन्ने होइन, यो मलाई माथि लाने 태국 사람이에요 भन्नु पर्यो। 이건 가위예요। यो चाहिँ कोही कैँची हो र? खाल अनि हो खारिएयो। जोइनिङ अक्षरले नि फेरि खारिएयो, चक्कु हो। यौरिसा, यो यौरिसा हो र? अनि हो विसाएयो। अब हामीले यसरी कसैलाई हो भनेर भन्दा यहाँ यो यो भन्दा पनि भयो, इम्निदा भन्दा नि भयो होइन? यति मात्रै हो, औपचारिक अनौपचारिक भन्ने मात्रै फरक भयो, जे भने नै पाइयो। चित्र कोर्नुलाई के भन्छ अरे? कोर्नुलाई के भन्छ? खरिदा। खुरिमुल फोगो चित्रलाई हेरी फोकिवा खाच्ची इक्जाम्पल जस्तै हेवा हे होसे वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब इक्जाम्पलमा के छ? इगन मोयो भनेको छ खेसानगी हो। खेसानगी भनेको कुन हो? इगन फुलपेन हो भन्छ, यो चाहिँ पेन हो भनेको छ। ने फुलपेन हो। अब यसरी कुरालाई अब इगन के भन्ने? इगन मोयो भन्ने, इगन आनग्याङ यो भन्ने। फेरि अर्को कुनैलाई अब इगन मोयो भन्ने अथवा इगन चाहिँ 컴퓨터 यो भन्ने, ने 컴퓨터 यो, यसरी प्र्याक्टिस गर्ने है। ल थेवा इल छारा र युजिन दुईजनाको कुराकानी छ।
अब यो एकजना चाहिँ यसरी क्यालेन्डरमा देखाइरहेको छ। यसलाई के भन्छ? गमला के भन्छ? वाबुन भनेको गमला, सिके भनेको घडी, थाल्य क्यालेन्डर। यो के हो? छेक। मसँग भन्नै केटा हो। युजिन्सी 이건 뭐예요? युजिनजी यो के हो? लाज लागिरहेको छ। 달력이에요। क्यालेन्डर हो। 저건 뭐예요? ऊ त्यो के हो? 저건 시계요। ए त्यो घडी हो। अब यो सिगे थाल्य मानौ है इक्जाम्पल मानौ जहाँ चाहिँ यति कन्भर्सेसन आयो र मोसे थ्यान भन्ने क्वेसन आयो भने सामुसिल मुलगन भन्ने आन्सर जान्नु पर्यो है। यस्तो थाल्य, अब घडी, अब कम्प्युटर भन्ला होइन, पेन भन्ला, चस्मा भन्ला, पेन्सिल भन्ला, खावी भन्ला भन्यो भने सामुसिल मुलगन। आइट कस्तो मुलगन हो फेरि, खतरा मुलगन आउला त। सामुसिल मुलगन भन्ने आन्सर जान्नु पर्यो है। मुसे थ्यान भनेर आयो भने सामुसिल मुलगन। वाबन चाहिँ कहिले उपहार दिन्छन्, केमा उपहार दिन्छन्? थाहा छ? थाहा छ? छिप्दुरी। छिप्दुरी भनेको घर पैँचो, घर पैँचो गर्दा गमला घडी चाहिँ उपहार दिने चलन छ। हिउजेरेसे त भयो भयो। छाङसिक भनेको छाङसिक, छाङसिक थाहा छ? सजाउनु, सजावट, सजाउनको लागि चाहिँ यस्तो घडी अथवा यो वाबुनहरू चाहिँ छिप्दुरीको बेलामा चाहिँ के अरे उपहार दिने चलन छ, सलमुन गर्ने चलन छ है। कोरियामा चाहिँ घर पैँचो गर्दाखेरि बिहा स्याहा गरेर नयाँ घर किन्यो भने घर पैँचो गर्छन्, त्यति बेला चाहिँ युजी सेजे बाहेक यो गमलाहरू घडीहरू पनि दिने चलन छ। मेटौँ है त, यहाँ पढौँ है के भन्छ। केताबे फयो भनेको छ, जवाफ दिई हेर्नुहोस् भनेको छ। इगन थालेगे यो भनेको छ। अब यसरी हातले देखाइरहेको छ, के भन्नु पर्यो? ने थाल्यो गे, ने थाल्यो गे हो। छगन मयो ऊ त्यो चाहिँ के हो भनेको छ। क्यालेन्डरको उतापट्टि के छ? सिके छ? ठिक छ, सिके हो। अब यहाँ यो इगन खुगन छगन, इगसुनको सर्टफर्म इगन, खुगनको खुगसुनको खुगन, छगसुनको छगन। हेर चुरिमाल भन्ने छ होला, चुरिमाल छैन? हेर छुल्दा भनेको घट्नु, छुल्दा भनेको घट्नु, यो घट्नु, यो छुरिदा भनेको घटाइनु, यो घटाइनु। अब यो फरक छ है छुरिदा र छुल्दा, फरक छ छैन? यो बोल्नेले गरेको, जसले बोल्दैछ त्यसैले, बोल्ने व्यक्तिले, यो बोल्ने व्यक्तिले, यो बोल्ने व्यक्तिले नभई बोल्ने व्यक्तिले गरेको नभई अरू कारण, चाहे व्यक्ति होस् चाहे कुनै माध्यम होस्। छुरिदा भनेको घटाइनु, छुल्दा भनेको घट्नु। छुल्दा भन्यो भने जसले बोल्दैछ त्यसैले गरेको, छुरिदा भन्यो भने त्यसले गराएन, अर्कैले घटाइदियो भनेर लाग्छ। यो चाहिँ फल्नाले घटायो, मैले घटाएन भने छुरिदा, मैले घटाएको भन्नु पऱ्यो भने छुल्दा। जस्तै पङ्खाको स्पिड कसले घटाएको भन्यो भने मैले भन्नु पऱ्यो भने छुल्दा भन्छ। यो मैले घटाएन है, अर्काले घटाइदियो, ऊ त साथीले घटाइदियो भन्यो भने त्यसलाई के भन्नु पऱ्यो? छुरिदा भन्नु पऱ्यो। हो, त्यहाँबाट छुरिम, यही छुरिदाबाट चाहिँ छुरिम माल भन्ने शब्द आएको। छुरिम भनेको घटाइएको, माल भनेको शब्द, भाषा। तर इगसुनलाई घटाएर इगन बनाएन, घटेको शब्द भनेको यसरी घटेको शब्द, घटाएको शब्द, सर्ट फर्म। अब इगसीलाई के भन्दो रहेछ? इगे, खुगसीलाई खुगे, छगसीलाई छगे। ल, यो भाषाको प्रयोग गर्नुमा सायङ हाता लाग्छ है, भाषाहरूको प्रयोग गर्नुमा सायङ हाता लाग्छ। भयो मेटौँ। ल लिसनिङ सुनौ है। यहाँ त जाँदैन फेरि। यस्तो।
씨, 이건 뭐예요? 유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
कस्तो मिठो स्वर होइन? आ ए त्यो त ल यो कति मिल्छ एन्सर? इगन सिगे हो भनेको छ। यो चाहिँ घडी हो भनेको छ। घडी कहाँ छ? अहिले उता छ। त्यसलाई खुगन भन्नु पर्यो। छगन थालेगियो भनेको छ। हातको आडेमा चाहिँ क्यालेन्डर छ। छगन भन्न मिल्यो? मिलेन। इगन भन्यो भने ठ्याक्कै सामुन्ने हुनु पर्यो के, त्यसलाई इगन। छगन भन्यो भने अलिक पर हुनु पर्यो, अलि धेरै टाढा। खुग छग के अरे खुगन भन्यो भने अलिकति पर। यगे थाल्लेगुवा सिकेका छ। यहाँ चाहिँ क्यालेन्डर र घडी छ। छ हो छ। मधु खाजन जेफुम हो। खाजन जेफुम घराइसी इलेक्ट्रोनिक सामान हो र? होइन। ल हामी के भनेको छ? इगन आनग्यङ छगन खप। इगन मोयो भनेको छ। इगन आनगेङे छगन मोयो छगन खप। त्यसरी अब छगन मोयो भन्नुभयो, यहाँ चाहिँ छगन छ, छगन 컴퓨터 यो भन्नु पर्यो। अनि इगन मोयो भन्नु पर्यो, इगन खेसानगी यो। यो प्र्याक्टिस गर्नुहोस् है यो कुराहरू। अब यहाँ त अब उ र उ भनेर सिकाइरहेको छु। कसरी यसलाई उ, यसलाई उ, उ, यसलाई खु, उ, यसलाई ख, ख, खुरिम भने खिरिम भन्ने हो। यसलाई खिरुम भने खुरुम भन्ने हो। खुरुम, खुरुम भनेको के हो? खुरुम। हँ? छुरुम भनेको मुजा बादल, खुरुम भनेको बादल, बादल खुरुम हु। यो खुने, यसलाई खुने गरेन, खुने, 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 खुने भनेको के हो? पिङ, लट्ठा के पिङ, स्विङ के स्विङ, पिङ। भोलिपर्सि खुने तुइ भने पढ्नुपर्छ। थानामा चाहिँ केटी मान्छे चाहिँ पिङ खेल्छन् भनेर पढ्नुपर्छ। खुने भनेको पिङ। यसलाई खुदु भनेको खुदु गर्ने खुदु। यो चाहिँ क्रिम, खुरिम भन्ने, ख ख क्रिम। यसलाई चाहिँ उ, यसलाई चाहिँ उ। बेसिक मजा आएको छैन? स्वर बढिरहेको छन् केटाहरू, उ र उ भनेर सिकिरहेको। जाँचमा कहिलेकाहीँ मेसो पाइँदैन क्या। खु भनेको ख भनेको मेसो पाइँदैन नि। खु ख फरक छैन? लिसनिङमा विचार गर्ने अरू त त्यस्तै हो। लिसनिङमा बिगार्छ नि त अनि। के त आउनु पनि सक्छ, आउँदैन भन्दा मिलेन। अहिले किन आउन सक्छ भने सिकाएको छ नि त कसरी पढ भनेर। यसले सिकाएपछि पढ्नु पर्यो सिकेर। खुरुम भनिदियो, खुमा छानिदिनु सकिएन। खुरुम भन्छ, खिरुम भन्दैन। साउन्ड फरक छैन? खुरुम, खु ख, साउन्ड फरक छैन? साउन्ड फरक छ नि। ख अर्कै आउँछ, हे गरेर आउँछ। खु कस्तो गहिरो आउँछ क्या, खे पातलो आउँछ, ए गरेर आउँछ क्या, हो आउँछ नि त, हे वाला क्या, बुझ्छ? ऊ त केटीको स्वर मस्त हुने होला फेरि। ल अवी सेङवाल योङफुम, सेङवाल, सेङवाल जीवनयापन, योङ भनेको प्रयोग, फुम भनेको सामान, जीवनयापनमा प्रयोग हुने सामानहरू भनेको छ है। यहाँ तल हेरौँ है, यसको पढौँ। युजी, युजी पनि भन्छ, युजिजी पनि भन्छ है। युजिजी, वाजाङजी पनि भन्छ है। वाजाङजी, टिस्यु पनि भन्छ। टिस्यु, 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 ए के टिस्यु, टिस्यु पनि भन्छ कोरियनले, टिस्यु भने।
खाजोक साजिन, खाजोक भनेको परिवार, साजिन भनेको फोटो। यगवन, यगवन भनेको पासपोर्ट, यगवन भनेको हो नि फेरि। जहाँ चाहिँ यो सँगै हुनुपर्छ, तोरीको बोलाइदिएछ नि त्यहाँ। जाँचमा यगवान र यगवान र यगोन सँगै आउनुपर्छ, तोरीको फुल तिरिरी हो। एउटा सम्झ्यो केटा, एकाइ पढेको याद छ? के केलाई केमा गन्छ भनेर पढे याद छ? गन्छ याद छ नि होइन? बिर्स्यो बिर्स्यो खै यस्ता खाली बाल्ली। पासवर्डलाई केमा गन्छ? गेमा। कसले भने फेरि के? गोनमा। बोल्दा भन्न पाइन्छ तर जाँचमा गोनमा गर्ने हो। पासवर्डलाई केमा गन्छ? गोनमा। पासवर्डमा त्यही भएर जेमा गन्छ त्यही लेखिदिनु पछाडिपट्टि। मैले त्यसरी सम्झाओ, मैले जसरी सम्झेँ मैले त्यही गरेर सिकाउँछु। जस्तै पासवर्ड लेख्दा म धेरै झुकेको थिएँ क्या, पासवर्डलाई यो गोन हुन्छ कि गुवा हुन्छ कि मेसै हुँदैन। अब सम्झिने कसरी भने मैले कसरी सम्झिने ट्राई गरेको भने पासवर्डलाई गन्छ केमा? गोनमा गन्छ नि। किताब कपीमा गोनमा गर्ने, ग्वानमा त होइन नि त गर्ने, के गोनमा, गोनमा गर्ने हो। त्यहाँबाट पासवर्डलाई गोनमा गन्छ, त्यसको पछाडि पनि गोन नै हुन्छ भनेर त्यहाँबाट सिक्या हो। त्यसको जिन्दगीमै बिर्सिँदैन। त्यसपछि जाँचमा पासवर्ड धेरै चित्रमा पनि आएको छ, विचार गर्ने। यो यगवान भनेको त के अरे होटल जस्तो हो, होटलकै गएर बस्ने के गेस्ट हाउस। यगवान कहाँको गेस्ट हाउस कहाँको पासवर्ड केही मिल्छ? भुत्लो भाङ्लो केही मिल्दैन। सकिएन। किताबलाई केमा के अरे पासवर्डलाई केमा गन्छ अरे? गोनमा। बोलीचालीमा के भन्न पाइन्छ फेरि, के भन्न मजाले पाइन्छ, जाँचमा गोनमा आएको छ। जेमा गन्छ त्यही भन्ने कसरी गोन, ग्वा होइन ग्व, वा होइन व, व छिगा पर्स। यल्सोइ खोल्ने कुरा। यो गाडी साडीको चाबीलाई खी भन्छ है, केही भई कि के खी, खी भनेर यस्तो तालावाला होइन है, त्यो यस्तोवाला होइन, गाडीहरूको चाबीलाई खी। फेरि खी भनेको हाइट पनि हो नि, फेरि खी भनेको उचाइ पनि हाइट। खीगा खुदा भनेको हाइट अग्लो, पछाडि खुदा भएर गा भनेको त पार्टिकल हो नि, फेरि हाइटलाई खिगा भने होइन, खिगा भनेको त खीमा इरेगामा गा लगाएको, पार्टिकल लगाएको। खी भनेको हाइटलाई चाहिँ खी भन्छ। अनि यो ताला चाहिँ ढ्याबुल्का, ढ्याबुल्कालाई के भन्छ? हो छा मुल स्वे भनेको चाहिँ त्यो ढ्याबुलको ताला, ताला, ताला भन्छ होइन? तालालाई छामुल सोही भन्छ। यल्सोई भनेको खोल्ने कुरा, खोल्ने कुरा। यो छामुल सोही भनेको ढ्याबुलको के भन्छ ताल्चा क्या ताल्चा। खाबाङ झोला। फेनाङ भनेको नि फेनाङ, ट्रेकिङ ब्यागलाई फेनाङ भन्छ। यसो अलि ठुलो ठुलो खालको टक्क ट्रेकिङ गरेर बोक्ने ब्याग, जे ट्रेकिङ ब्याग जे जे पनि भनौँ, साइड ब्याग, लाम्रो ब्याग, लुङ्ग्रो ब्याग, के हो फेनाङ ट्रेकिङ ब्याग। उसान छाता केमा गन्छ? जाँचमा केमा छ है? अरू के के पढ्नु भएको छ मलाई थाहा छैन, जाँचमा केमा छ? उसान अहिलेसम्म केमा छ? वाजाङफुम लिपपोत गर्ने सामानहरू। वाजाङ हादा, वाजाङ हादा, वाजाङ हादा अथवा मियोङ हादा भनेको मेकअप गर्नु। वाजाङ हादा, मियोङ हादा मेकअप गर्नु है। यहीँबाट मियोङ सिलाएको मेकअप गरौँ। मियोङ भनेको मेकअप, सिल भनेको के अरे कोठा, त्यहाँबाट मियोङ सिल भएको हो क्या। वाजाङ हादा मियोङ हादा भनेको के अरे के गर्नु रे? लिपोत गर्नु, लिपोत गर्नु। खाउल होइन, खाउल भनेको नि खाउल ऋतुको नाम हो। फित कहीँ हो, कपाल कोर्नुलाई फित्ता भन्छ। फित्ता भनेको कपाल कोर्नु, कपाल कोर्नु। फी पनि फ जस्तो भएछ यो जोइनिङ लेख्ने बानीले फी फ भइरहेछ। फित्ता है फत्ता होइन, फत्ता भनेको त खोल्नु। यस्तो नल्याम्बो भाइरल गर्दैला नि अहिले फेरि। फित्ता कपाल कोर्नु। कपाल बाँध्नुलाई के भन्छ? कपाल बाँध्नुलाई मुक्ता, मुक्ता भनेको बाँध्नु। अनि खाम्दा भनेको के हो? मरेलो खाम्दा, धुनु, पखाल्नु, बेर्नु। फेगे इबुल थाम्यो भनेको थाम्यो, थाम्यो भनेको नि जस ब्ल्याङ्केट पातलो खालको, पातलो ओढिँदैन, ब्ल्याङ्केट भन्दा हुन्छ। यसले पातलो खालको ब्ल्याङ्केटलाई अर्थ दिन्छ है थाम्योले। थाम्यो भने चाहिँ अलिक पातलो खालको ब्ल्याङ्केट। यो हाजनजी हेजुको डल्लालाई केमा गर्ने के भने यो हाजनजी हेजुको के भने के लेखे के लेख्यो अलि बुझ्ने लेख्नु नि हौ। हाजानजी कता गयो हाजानजी अनि त्यो भन्न खोजेको होला, छेउमा भनेको यो भनेको होला। यसलाई जाँचमा अहिलेसम्म गेम आएछ, जे सुकै भनेर पढ, जाँचमा चाहिँ गेम आएछ। जारु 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 भन्दै पढ, जाँचमा गेम आएछ। ठिकै छ नि त, ल आज यति गरौँ। हँ? के भनेको? थेबा भोलिबाट भोलि सकौँला,